यी दुईटाले सकेन भने अर्को तेस्रो शक्ति आएर केही गर्छ भन्ने ठाउँ राख्ने छ। मन्त्रालय त कहीँ चलेकै छैन। चलेको हो भने त त्यो चलेको मन्त्रालयले त जनतालाई डेलिभरी दिनु परे परेन। अहिले गोविन्द केसीले जो उठाएको जो मान्छे बेसिक कुरा गोविन्द केसीको पर्सनल माग होइन। कहाँबाट जन्मिन्छ त्यस्तो मान्छे? मन्त्रीमण्डल पुनर्गठन किन गर्नु पर्यो? 99% दोष प्रधानमन्त्री ओलीमै जान्छ। जनताले त्यसरी बुझेको छ। यो भ्रष्टाचारको मूल नायिके भनेको त मन्त्रीहरू मात्रै होइन, यसको चाहिँ मूल नायिके भने त प्रधानमन्त्री नै ओली नै हुनुहुँदो रहेछ। शेरबहादुर देउपाको गुटको त अमेरिकनको के स्वार्थ अनुसार चीन विरोधी गतिविधि गर्ने त उसको रणनीति नै हो नि। अब नेपाललाई धेरै टाढा के भने राख्ने हो भने आफ्नो सुरक्षामा पनि थेट पर्छ, कात्रोमा पनि कमिसन खाने जस्ता किसिमका आरोपहरू पनि किन लागेको स्थिति छ।
यो आरोप हो कि यथार्थ हो?
नक्साकाण्डमा वास्तवमा नक्सा जारी गर्ने काम न ओलीजीले गरेको हो, न त नेकपाले गरेको हो। ओलीजीका मान्छेले पनि मन्त्रालयमा जागिर खाएका छन्, कमाएका छन्। ओलीजीले मलाई लाग्छ भारतीयहरूकै भारतीय कर्मचारी तन्त्रसँग तिनीहरू जोडिएका छन्। नेपाली जनतामा ठुलो नैराश्यता पैदा हुँदै गएको छ र त्यो क्लाइमेक्सतर्फ जाँदैछ। प्रधानमन्त्रीले चाहिँ राम्रो काम गर्न चाहेको, तर मन्त्रीहरूको पर्फर्मेन्स गलत भएको कारणले अथवा अयोग्य मन्त्री भएको कारणले यो सरकार असफल भएको हो त। गोविन्द केसीका माग सम्बोधन गर्नको लागि कि त गोविन्द केसीका माग सम्बोधन गर्दाखेरि मेडिकल माफियासँग के कमिसन छोड्नु पर्यो।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीसँग कुराकानी गर्न गइरहेको छु। बोर्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय सरकारको तीव्र आलोचना बढिराखेको छ, विशेष गरी नागरिक तहबाट। सरकारको प्रतिपक्ष अन्य राजनीतिक दलभन्दा पनि स्वतन्त्र नागरिक तहबाट सरकारको विरोध भइराखेको देखिन्छ। तर ती विरोधहरूलाई फेरि सम्बोधन गर्ने कुरामा सरकार चाहिँ चुकिरहेको भन्ने आरोपहरू पनि लाग्ने गरेको छ। विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालमा यस्ता टिप्पणीहरू भइराखेका छन्। यो सडकमा अहिले उठिरहेको नागरिक आन्दोलनलाई कसरी निहालिराख्नु भएको छ, यो कतातिर जाँदैछ र सरकार कसरी प्रस्तुत भइराखेको छ, अहिले तत्काल सरकारको काम कारवाहीको विश्लेषण के छ, यो राखिदिनुहोस्।
अब अहिले वर्तमान जुन सरकार छ, यो सरकार चौतर्फी रूपमा असफल हुँदैछ। दिन प्रतिदिन ओह्रालो लाग्दै गएको छ। अब यसले केही गर्छ राष्ट्रको लागि, यसले केही गर्छ जनताको लागि भन्ने कुरा जनतामा त्यो आशा के भनेदेखि हराउँदै गएको पनि स्थिति के नै छ। र खास गरेर यो कोभिड-19 को जो महाप्रकोपबाट जो नेपाली के भनेदेखि समाज अहिले एकदम नेपाली समाज, नेपाली जनताहरू जसरी के भनेदेखि आतङ्कित अवस्थामा के रहेका छन्, यो अवस्थामा राज्यको तर्फबाट, सरकारको तर्फबाट आम जनतालाई दिनुपर्ने आश्वासन, भरोसा अनि त्यसपछि जनतालाई जुन राहत दिने कुरामा सरकार पूर्ण रूपले के चुकेको छ। अझ कथन सरकारलाई यस्तो किसिमको गम्भीर आरोप लागेको छ कि यही महामारीको के भनेदेखि बहानाबाजीमा सरकार कमाउनतिर लागेको छ, कात्रोमा पनि कमिसन खाने जस्ता किसिमका आरोपहरू पनि किन लागेको स्थिति छ।
यो आरोप हो कि यथार्थ हो?
होइन, त्यो अहिले त तपाईँले देख्नुहुन्छ के भने जस्तो एउटा कुरा त सरकार असफल भएको त आरोप होइन, सबैले देखेकै जानेको कुरा हो।
जस्तो भ्रष्टाचारको स्तरमा जुन आलोचना उठेको छ, यसबारे तपाईँले कसरी हेर्नुभएको छ?
भ्रष्टाचारको सम्बन्धमा तपाईँले चाहिँ देख्नु त्यो त के नै करिब करिब नाङ्गो रूपमै छ। तपाईँले लेख्नुहोस् त्यो ओम्नीद्वारा गराइएको भ्रष्टाचार भयो, त्यसपछिदेखि अन्य विभिन्न यो के स्वास्थ्य सामग्री कोभिड-19 को केन्द्रबाट आम नागरिकलाई सुरक्षित गर्नको लागि आवश्यक पर्ने जति के स्वास्थ्य सामग्री ल्याएको भनेको छ, त्यहाँ त नाङ्गो रूपमा भ्रष्टाचार भएको छ भनेर कहीँ के भनेदेखि छोप्नै नसक्ने स्थिति छ। भ्रष्टाचार त त्यसमा के भएको छ र त्यो भ्रष्टाचार भएकोमा अब मन्त्री भयो, मन्त्रीहरू त मुछिएको स्थिति के भने छँदै थियो र जनताले एउटा आशा के गरेको थियो भने यसरी मन्त्रीहरूले भ्रष्टाचार गरेको भन्ने कुरा जब देखिएपछि कम्तीमा पनि प्रधानमन्त्रीले चाहिँ त्यस्तो भ्रष्टाचारमा मुछिएका मन्त्रीहरूलाई के भने हटाउने र यो के भने म भ्रष्टाचार गर्न दिन्न भन्ने एउटा प्रतिबद्धता प्रधानमन्त्री ओलीले जाहेर गर्नुहुन्छ, व्यक्त गर्नुहुन्छ भन्ने जनताको के भने आशा थियो। तर त्यसको ठिक विपरीत उहाँले के गरिदिनु भने त भ्रष्टाचारै भएको छैन। आम जनता देखिरहेको छ खुलम खुला के भने खुला सडकमा स्वास्थ्य सामग्री खरिद गर्दा भ्रष्टाचार भएको देखिएको छ। प्रधानमन्त्री भन्नुहुन्छ के अरे भ्रष्टाचारै भएको छैन भनिसकेपछि के भयो भने यसले स्थिति के भने होइन, यो भ्रष्टाचारको मूल नायिके भनेको त मन्त्रीहरू मात्रै होइन, यसको चाहिँ मूल नायिके भने त प्रधानमन्त्री नै ओली नै हुनुहुँदो रहेछ भन्नु होला। त्यो गरेपछि त त्यो धक्का खायो भने त हामी नेकपाको त सधैँभरिको लागि सिद्धियो सिद्धियो, फेरि के भने शक्तिमा आउन सकिँदैन, हाम्रो राजनीति सिद्धिन्छ, अहिले खाइ पाइ आएको सबै सिद्धिन्छ नि त, सिद्धिँदैन। र भोलिका दिनहरूमा पनि कम्युनिस्ट आन्दोलन चाहिँ के भनेदेखि ठुलो के भने सेटब्याक खान्छ। त्यसकारण के भने ओलीजीलाई फकाइ फुल्याइ गरेर बरु के भने एउटा घेराबन्दीमा राखेर पार्टी के भने विभाजन गर्न नदिने, के भने वितण्डा मर्चा नदिने, त्यसैभित्र कसरी हुन्छ एउटा के भने पार्टीको नियन्त्रणभित्र राखेर चलाउने भन्ने किसिमको स्थितिमा पुगेको हुनाले अहिले यिनीहरूको बिचको के भने प्याचअपको कुराहरू के भने हो, होइन?
वर्ण सरलाई यहाँ मैले रोकेर के यो खालको समाधान स्थायी समाधान हो नेकपाले निकालेको अहिलेको समाधान?
त्यो त हुँदा होइन। अब तपाईँ हेर्नुहोस्, अब देख्नुहोस् न, अहिले तपाईँले प्रश्न सोध्नुभयो मन्त्रीमण्डल पुनर्गठनको कुरा उठिरहेछ। मन्त्रीमण्डल पुनर्गठन किन गर्नु पर्यो? दुईटै कारणले हुनसक्छ। एउटा त के हो भने पार्टीभित्रको शक्ति सन्तुलनमा सत्तामा पुग्न चाहना त विभिन्न लबीहरूको हुन्छ, सबैलाई के भने मौका दिउँ भन्ने एउटा कारण हुन्छ। अर्को भनेको भइरहेका मन्त्रीमण्डलका मानिसहरूले राम्रो काम गरेर त्यसको ठाउँमा अर्को राम्रो काम गर्दैन के भनेदेखि मान्छे ल्याउँ भन्ने हुन्छ, होइन? त यो मन्त्रीमण्डल जुन असफल भयो कसो कारणले भयो त? प्रधानमन्त्रीले चाहिँ राम्रो काम गर्न चाहेको, तर मन्त्रीहरूको पर्फर्मेन्स गलत भएको कारणले अथवा अयोग्य मन्त्री भएको कारणले यो सरकार असफल भएको हो त? त्यो त होइन। यसको त के भने यो अहिलेको जुन परिस्थितिमा यो सरकार असफल भयो नि, त्यसको सम्पूर्ण मलाई लाग्छ 99% दोष प्रधानमन्त्री ओलीमै जान्छ। जनताले त्यसरी बुझेको छ, ओली यदि इमान्दार भइदिएको भए केही न केही हुन्थ्यो भन्ने छ नि जनताको मूल्याङ्कन। त्यो भएको हुनाले अब प्रधानमन्त्री ओली त प्रधानमन्त्री नै रहने, अन्य मन्त्रीहरू परिवर्तन गरेर उही के भनेदेखि नयाँ बोतलमा पुरानो रक्सी, नयाँ बोतलमा पुरानो रक्सी भने जस्तै त हो नि। त्यो त के भने जस्तो तपाईँको एउटा कस्तो हुन्थ्यो भने हिजो जति बेला के भने पञ्चायतकै हेरौँ न, हामीले अलिकति लामो नेपालको शासन नेपाली जनताले अलिक नजिकबाट देखेको भनेको त अहिलेको पुस्ताले, गएको पुस्ता र अहिलेको पुस्ताले देखेको भनेको त 17 सालदेखि 46 सालको भनौँ हो, अहिले त 7 सालदेखिको 17 सालसम्मको पुस्ता त धेरै के भनेदेखि अब रिटायर भइसक्यो, कैयौँ मरिसक्यो, छैन नि त होइन। अब पुस्ता भनेको के हो भने 17 साल पछिको पुस्ता हो। उसले त सबभन्दा बढी लामो 30 वर्षसम्म पञ्चायत देख्यो, होइन? देख्यो नि त, देख्यो। अब त्यहाँ त्यति बेला के गर्थ्यो दरबारले एउटा बडा चलाकीपूर्ण भने कुनै एउटा के भने मन्त्री, प्रधानमन्त्री अनि अनपपुलर जनताको बिचबाट आलोचना भयो भने त्यसलाई परिवर्तन गरिदिएर नयाँ के भनेदेखि एउटा के भने दिने र जनतालाई केही समय अल्मने, यस्तो रणनीति अख्तियार थियो। अब अहिले त स्थिति के हो भने प्रधानमन्त्री ओली नै के भने प्रधानमन्त्री भएकोमा अन्य मन्त्रीहरू फेरबदल गर्दाखेरि अहिले जुन भइरहेकाले केही खाए केही कमाए तिनीहरूको ठाउँमा नयाँ मान्छेलाई केही खान दिन र केही कमाउन ल्याउने हो, त्यहाँबाट तातो केही फरक पर्छ त? कि त के हुनु पर्यो भने प्रधानमन्त्रीको ओलीको सोचाइ प्रवृत्तिमा कि त परिवर्तन हुनु पर्यो, होइन? त्यो परिवर्तन हुने त के भनेदेखि खास सङ्केत के भने देखिएको स्थिति के नै छैन। भएको हुनाले मलाई लाग्छ के भने कि त प्रधानमन्त्री ओलीले के भने आफ्नो के भने हिजोको हटहरू त्यागेर अब करिब करिब के भने म सामूहिक रूपमा सरकार चलाउँछु, पार्टीको सामूहिक के भने विचारको बुद्धिलाई प्रयोग गर्छु र अब चाहिँ के भने यो मेरो बाँकी जो कार्यकाल 2.5 वर्ष छ त्यसलाई चाहिँ अगाडिको असफलता जुन छ 2.5 वर्षको बाँकी 2.5 वर्ष त्यसलाई म सफलता परिणत गर्छु भन्ने किसिमको योजना साथ र पार्टीले पुरै के भने साथ दियो, त्यही अनुसारका मन्त्रीहरू नै बने भने त एउटा कुरा होला, नभए त तातो फरक त के पर्छ?
अब यो कुनै पनि फरक नपर्ने, कुनै पनि परिणाम दिन नसक्ने यस्तो खालको स्थितिमा पार्टी समग्र पार्टी त्यहाँ पुग्नुका पछाडि चाहिँ के भएको होला त? मान्छे यस्तो सङ्कटमा छन्, यस्तो अभावमा छन्, आज पनि रत्नपार्कमा मान्छे लाइन लागेर भात खान भुइँमा बसेको छ, दाताहरूले, चन्दादाताहरूले दिएका खाना खाएर मान्छेहरू बसिराखेका छन्, सरकार 72 करोड सर्प पाल्न दिइराखेको छ, एक छाक खाना खुवाउँदैन भनेपछि अब यस्तो खालको उपलब्धि विहीन कुनै कुराले त्यसले चाहिँ कुनै परिणाम दिँदैन, त्यस्तो खालको यो काममा नेकपा किन लागेको होला यो बेला?
अब यो बाध्यता हो। हेर्नुहोस्, तपाईँलाई के भन्नु छ भने अहिले जुन के भने अहिलेको ओली सरकारप्रति जुन जनताको चरम सीमाको जो अविश्वास सिर्जना भएको छ नि, तपाईँ कस्तो हुन्छ भने तपाईँ ओलीजीकै जीवनको कुरा हेर्नु, यो के भनेदेखि पहिलोपल्ट प्रधानमन्त्री भएको र अहिले दोस्रोपल्ट प्रधानमन्त्री भएको कुरा सोध्नुहोस्। पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि यो नाकाबन्दीको विषयमा एउटा राष्ट्रवादी छवि बनाएको ओली, त्यसपछि दोस्रोपल्ट प्रधानमन्त्री हुँदाको सुरुवातका के भने दिनहरूमा होइन ओलीको कस्तो मनस्थिति हो, ओलीले गलत कुरा गर्दा पनि जनता के भने संशोधन गरेर के भने राम्रो बनाएर के भने सुनिदिने भनिदिने गर्थ्यो नि त।
हो।
अब अहिले के भने ओलीजीले राम्रो काम गरे पनि राम्रै कुरा गरे पनि त्यसलाई नराम्रो गरेर सुन्ने किसिमको जनमानसिकता बन्यो नि त। यस्तो स्थितिमा त उसले पनि केही गर्न सक्ने अवस्था हुँदैन।
अब नि बोर्न सर, आम रूपमा नि यो जुन समस्या आइराखेको छ, यो यस्तै कुनै पनि गुणात्मक परिणाम दिन नसक्ने भूमिकामा सिङ्गो नेकपा रुमल्लिएको स्थिति छ होइन। अब यो बिचमा जुन खालको भूमिका ओलीजीले निर्वाह गर्नुभयो, कहिले अयोध्याको कुरा गर्नुभयो, कहिले कालापानी लिम्पियाधुरा लिपुलेखको नक्सा प्रकाशन जारी गर्ने कुरा गर्यो सरकारले। अब अहिले त्यही नक्सा पुस्तकमा छापेर वितरण नगर्न ओलीजीले निर्देशन दिनुभयो र अहिले रोकिएको छ। जनक शिक्षा सामग्रीको आदि प्रकाशन चाहिँ डुबेको छ र त्यहाँ ठुलो रकम नोक्सान भएको छ। अहिले ती वितरणमा पनि रोक लगाइएको छ। ओलीजी कुन मनस्थितिमा पुग्नु भएको हो अहिले भन्ने कुरा। अब यही बेला फेरि नेपाल र चीनको बिचमा सीमा मिच्यो, सीमा मिच्यो चीनले भन्ने अर्को प्रोपोगन्डा अर्कातिरबाट सुरु भएको छ होइन। यो बिचमा यो ओलीजीको कार्यकालमा सीमा सम्बन्धी विषयहरू किन यति पेचिलो बने र ओली किन कालापानी लिम्पियाधुरा लिपुलेखको नक्साबाट पछि हट्दै हुनुहुन्छ, यो विषयमा अलिकति राखिदिनुहोस् त।
अब मैले बुझेसम्म चाहिँ के भने प्रधानमन्त्री ओली जो के भने शक्ति केन्द्रमा आउनुभयो, शक्तिमा आउनुभयो, त्यो शक्तिमा आएको उहाँको के भनेदेखि दुर्घटनाबाट मदन भण्डारीको निधन भइसकेपछि त्यसपछि प्रधानमन्त्री ओली शक्तिमा अथवा शक्ति केन्द्रमा आउन थाल्नुभएको, नेकपाभित्रको, नेकपा एमाले भित्रको शक्तिमा उहाँ आउन थाल्नुभएको हो। र त्यसमा पनि उहाँको विशेष शक्ति प्राप्त भनेको चाहिँ महाकाली के भने सन्धिमा खेलेको भूमिकाको कारणले। जति बेला के भने नेपालको राजनीति यस्तो स्थितिमा थियो कि जसले भारतलाई दाहिने पार्छ त्यसले नेपालको राजनीतिमा बाजी मार्ने। त्यसपछि के भने ओलीजीले पनि भारतलाई महाकाली सन्धिमा के भने गुण लगाएर दायाँ पार्ने किसिमको के भने स्थिति के भने बनाउनु भयो। त्यहाँबाट उहाँको शक्ति आर्जन गरेको। त्यसकारण हामीले कहाँबाट बुझ्नुपर्छ भने उहाँ के भने यो के भनेदेखि नाकाबन्दीको समयमा उहाँले के भने भारत विरोधी कुराहरू के गर्नुभयो, तर के भारत विरोधी के भने उहाँले कुरा राख्नुभयो, तर बेसिकल्ली उहाँ के भने भारतको के भने घेराभन्दा भन्दै टाढा चाहिँ उहाँ के भने होइन। र यो आयो तपाईँ नक्साकाण्डको कुरा गर्नुहोस्। नक्साकाण्डमा वास्तवमा नक्सा जारी गर्ने काम न ओलीजीले गरेको हो न त नेकपाले गरेको हो। यो त पब्लिकको यति चर्को दबाब पर्यो कि त्यति बेला यदि के भने यो नक्सामा के भने कुनै के भनेदेखि पक्षमा निर्णय नगर्ने हो भने त्यो पार्टी सिद्धिने स्थिति। तपाईँ त यही सोध्नुहोस्, नेपाली काङ्ग्रेस जस्तो सधैँभरि के भने कुनै निर्णय गर्नुभन्दा अगाडि भारततिर के भने फर्केर भारतले के इसारा गर्छ त्यो मात्रै गर्ने। अब मधेसवादी पार्टीहरू त तपाईँ खुलम खुला छ, उनीहरू त के भने हाम्रो के भने शक्तिको केन्द्र काठमाडौँ नभएर दिल्ली हो भन्ने होइन, तिनीहरू समेतले के भन्ने यो के भने नक्सामा नमा त के भने लिम्पियाधुरा कालो पानी लिपुलेख त भारतले मिचेको भनेर भन्नुपर्ने बाध्यता थियो। त्यो भनेको के भने जनताको यति चर्को दबाब थियो र यदि कसैले त्यसको पक्षमा उभिएन भने उसको राजनीति के भने सिद्धिन्थ्यो।
त्यो पार्टीको नि सिद्धिन्थ्यो, व्यक्तिको नि सिद्धिन्थ्यो। ओलीजीले त अन्तिमसम्म के भने अल्मल्याउन कोसिस गरिराख्नु भएको थियो, थिएन त? थियो नि। तर अन्तिममा पास गराउन बाध्य हुनु, पास त गर्नुभयो। त्यसपछि के भने संसदबाट पनि के भनेदेखि निशाना छाप परिवर्तन भयो। परिवर्तन भइसकेपछि त्यो बिचमा पनि ओली एउटा पनि सुन्नमा आएको थियो नि, इन्डियासँग जुन के भनेदेखि नक्सा प्रकरणमा बिग्रिएको सम्बन्ध बनाउनको लागि रातोरात आफ्ना के भने पोष्य पुत्र पूर्व मन्त्री सञ्चार मन्त्री के भने गोकुल बास्कोटालाई इन्डियन पठाउनु भयो र दूतावासमा के भनेदेखि दूतावासका के भनेदेखि राजदूतमा, भारतीय राजदूतमा घर दैलो गर्नुमा लाग्नुभयो भन्ने कुरो त्यति बेला नि त आयो।
दूतावासमा पठाउनु भयो उहाँले, यो सार्वजनिक भएकै कुरा हो।
त्यो सार्वजनिक भएकै कुरा हो। त्यति बेला पनि के भने भारतसँग जुन के भने बिग्रेको जो सम्बन्ध थियो त्यो सम्बन्धलाई के भने सुधार्ने, अब म बाध्यताले यो मैले गर्नु पर्यो भन्ने किसिमको के भने थियो। तर के भने बिचमा चाहिँ भारतीयहरू मान्छेले हेप्छ कति बेला भने कि एकपल्ट कुनै शक्तिको अगाडि मान्छे जो चुकिसकेको हुन्छ नि, त्यो चुकिसकेकोलाई के भने गन्दैन क्या। भारतीयहरूले के भने प्रधानमन्त्री ओलीलाई के भने गन्न छोडे, के गर्ने भनेदेखि वार्तै नगर्ने, त्यत्रो के भने सीमाको विवादको प्रश्न आएको छ, भारत भन्छ के भने वार्तै नगर्ने। त्यो भएपछि पछि उहाँ धेरै आक्रोशबाट अनि घोच्नको लागि आफ्नोतिर ध्यान आकृष्ट गर्नको लागि सानो के अरे बच्चाले बाबुआमाले व्यवस्था गरौँ भनेदेखि के गर्छ, रुँदैन चिच्याएर बेसरी रुन्छ नि, अथवा के भने म के भने यहाँबाट हाम फालिदिन्छु भन्छ नि। त्यस्तै किसिमले उहाँले के गर्नु भने घुर्क्याउने तरिकाले अब के भनेदेखि त्यति बेला राम जन्मभूमिको उद्घाटन मोदी गर्न लागिरहेका थिए, त्यही मौका छोपेर ए त्यसो त्यस्तै हो त, मलाई हेर्दै नहेर्ने, मेरो कुरै नसुन्ने, वार्तै नगर्ने भने चाहिँ राम जन्मभूमि के भने भारतमा होइन नेपालमा भनेर भनिदिनु भयो नि त।
घुर्क्याउने तरिकाको
भनेपछि त्यसले झन् के नै स्थिति भएपछि अब चाहिँ त्यसपछि स्थिति के भनेदेखि त्यही बिचमा के आयो त भन्दा लद्दाखको कुरा आयो, त्यही बिचमा के भनेदेखि दोकलामको कुरा आयो, भारत र चीनको बिचको नि विवाद आयो। आइसकेपछि अब चीन भारतले पनि के कुरा भयो सोच्यो भने अब नेपाललाई धेरै टाढा के भने राख्ने हो भने आफ्नो सुरक्षामा पनि थेट पर्छ र नेपालमा भइरहेको आफ्नो जो जे जति पकड बचेको छ त्यो पकड पनि समाप्त हुन्छ। त्यसकारण फेरि पनि ओलीजीलाई के भनेदेखि अब अहिले वार्ता गरेको बहाना अथवा अहिले के भने वार्तामा ल्याउने अलमल इन्गेज गरिराख्नुपर्छ भन्ने जो भारतीयको त्यो बनिसकेपछि मलाई लाग्छ उहाँकै के भनेदेखि भारतीयहरूकै के भनेदेखि पालित पोषित जुन ओलीजीका पनि वरिपरि बसेका छन् नि, उनीहरूकै के भने उताको सन्देश अनुसार होइन अब यो नक्साको के भने यो के भनेदेखि विषयमा लिएर आम के भनेदेखि त्यो विद्यार्थी यङ जेनेरेसन युवा जेनेरेसन भयो बालबालिकामा पुग्यो भने त त्यसले त घर गर्छ, त्यसलाई त भोलि त्यो मनस्थिति हटाउन सकिँदैन। भारत विरोधी भावना त यसरी जमेर बस्छ, त्यहाँ कसैले पनि के भन्दा आफ्नो अनुकूल बनाउन सकिँदैन। त्यस कारण के भने यो पुस्तक चाहिँ रोकिदिनु पर्यो भनेको हुनाले ओलीजीले मलाई लाग्छ भारतीयहरूकै
फेरि भारतीयहरूलाई नै दाहिने पार्नका निम्ति यो काम भयो भन्ने तपाईँको बुझाइ हो।
यो एकदम त्यसमा त कुनै विवादै छैन।
अब बोर्न सर, यही बिचमा चीन र नेपाल बिचको सीमाको चर्चा ल्याइयो या सीमा मिचिएको हो, यो विषयमा सरकारले मिचिएको होइन, मिचिएको छैन, कुनै सीमा विवाद छैन चीनसँग भनेर आधिकारिक रूपमा अध्ययनपूर्वक विज्ञप्ति जारी गरिसकेपछि नेपाली काङ्ग्रेसले ठुलो आपत्ति जनायो। नेपाली काङ्ग्रेसको चाहिँ भूमिका के हो? यो पछिल्लो समय प्रतिपक्षको भूमिका कस्तो देख्नुहुन्छ र चीन र नेपाल बिचको यो सीमाको विषयलाई किन घरिघरि उठाउने काम भइरहेको छ, यो यसका पछाडि तपाईँले के देख्नुहुन्छ, यो बताइदिनु।
अब हेर्नुहोस्, यसका दुईवटा फ्याक्टर छन्, एउटा इन्डियन फ्याक्टरले नै काम गरेको छ, अर्को भनेको के भने अमेरिकन फ्याक्टरले नै काम गरेको छ, दुईवटा। एउटा चाहिँ के भने जुन भारतीयहरू लिम्पियाधुरा कालो पानी लिपुलेखमा भारतीयहरूले नेपाल भूमि मिचेको भन्ने कुरामा नेपाली जनतामा भारतीय सत्ताप्रति धेरै तीव्र के अरे आक्रोश छ। त्यो आक्रोश अहिले पनि यथावत रूपमा नै रहेको छ र यसले गर्दाखेरि अब भारतमा के चाहन्छ भने यो आफूप्रतिको जो के अरे आक्रोशलाई साम्य गराउनलाई अथवा कम गर्नलाई, आकार घट्नेवाला त छैन तर कम गर्ने, शिथिल गर्ने, योभन्दा बढी अगाडि बढ्न नदिनलाई के भने ध्यान अन्यत्र कहाँ केन्द्रित गर्ने त भन्दाखेरि होइन चिनले पनि नेपालको भूभाग के भनेदेखि मिचेको छ भनेपछि होइन त यो नेपालीहरूको भारतमाथि मात्रैको आक्रोश कतातिर नै बाँडिने भयो, चिनप्रति नै बाँडिने भयो।
र चीनप्रतिको के भने हिजोदेखिको नेपाली जनताको लगेको जुन के भने जुन आत्मीयता हो त्यो विश्वासमा पनि शङ्का उत्पन्न हो। त्यो भनेको एउटा चाहिँ यसको पछाडि जुन गरेका छन्, जसले गरे त्यो गर्ने व्यक्ति कुनै न कुनै हिसाबले भारतीय सत्ता, भारतीय कर्मचारी तन्त्रसँग तिनीहरू जोडिएका छन्, एउटा कुरा। अर्को के भनेदेखि अमेरिकनको कुरा के हो भने जब अमेरिकनहरूले एमसीसी पास गरेर एमसीसीको भड्याङ चोडेर नेपाललाई एउटा के भने सामरिक अखडा बनाउने भन्ने सोच राखेको थियो, त्यो के हो भने गर्दा गर्दै अहिले के हो त भने करिब करिब के भने किरा लागेको स्थिति हो कि अथवा एमसीसी पास गर्नलाई धेरै उकालो परेको स्थिति अहिले सिर्जना भइसकेको छ, छैन त? अब अहिले त जनताको यस्तो प्रबल के भने जनमत छ कि अब के भने नेकपालाई ओली र प्रचण्ड मिले पनि अब के भनेदेखि एमसीसी पास गर्न सक्ने अवस्था छैन, देखिन्छ त।
पास हुनेवाला देखिँदैन।
जस्तो के भने जुन नक्साकाण्ड भएको थियो नि, त्यस्तै सडकमा भइसकेको छ।
सडकमा जनताले जसरी त्यस्तै स्थिति सडकमा देखिन्छ।
अब त्यो भएको हुनाले के हो भने अब के गर्ने त त्यो स्थितिमा भनौँदेखि अब यो के भनेदेखि अमेरिकनहरू पनि चीन विरोधी या सेन्टिमेन्ट के भने सिर्जना गर्न सकिने, अब जे जति जमिन बाँकी रहेको छ खेल्ने त्यो पनि खत्तम हुन्छ।
नेपाली काङ्ग्रेस त्यो किताबमा उभिएको हो अहिले
अनि केही न केही रूपमा यहाँ त्यो स्पेस तयार गर्नुपर्छ भन्ने अमेरिकनहरूको पनि जोड। अब आयो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस
होइन, त्यसका लागि सिङ्गो प्रतिपक्षलाई एउटा साधन बनाउन खोजेको हो कि भन्ने
हो, म त्यही भन्दैछु। अब के हो भने नेपाली काङ्ग्रेस किन त खुलेर आयो त? के आखिर त के हो भने अहिले गभर्मेन्टले त भनौँ आधिकारिक रूपमा कुनै
होइन। अध्ययन प्रतिवेदनले पनि त्यो भनिसक्यो, 11 नम्बर पिलर नहुँदाखेरि यो भ्रम थियो, तर चीनसँगको सीमामा जुन ऐतिहासिक जुन पिलर छ, सीमा गाडिएको जुन जङ्गे पिलर छ, त्यो पत्ता लागिसकेपछि त्यसले चाहिँ क्लियर भइसक्यो भन्ने कुरा सरकारको प्रतिवेदन र सीमा सुरक्षा बलले पनि बताइसक्यो।
हो। अब यो के हो भने यो त एकदम प्रायोजित कुरा हो। मैले दुई एउटा इन्डियन फ्याक्टर भयो, एउटा के भने अमेरिकन फ्याक्टर। अब के भनेदेखि नेपाली काङ्ग्रेसले किन त्यसो भनौँ? अहिले नेपाली काङ्ग्रेस भनेको शेरबहादुर देउपाको नेतृत्वमा छ। शेरबहादुर देउपा भनेको खुलमखुला अमेरिकनहरूको पश्चिमीहरूको एउटा के भनेदेखि एजेन्टको रूपमा उनले के भूमिका निभाएको कसैबाट छिपेको छैन। तपाईँ देख्नुभयो एमसिसीको हकमा पनि कि चाँडोभन्दा चाँडो पास गर्नुपर्छ भने। र अहिले के भने शेरबहादुर र उनको के भने जुन गुट छ त्यो गुट के गरिरहेको छ भने अमेरिकनहरूको स्ट्राटेजी अनुसार उसले के भने भूमिका निभाइरहेको छ। त्यसैले यो अभिव्यक्ति भनेको मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको सिङ्गो भावना हो कि होइन, तर के भने शेरबहादुर देउपाको गुटको त अमेरिकनको के भने स्वार्थ अनुसार चीन विरोधी गतिविधि गर्ने त उसको रणनीति नै हो नि।
अब वर्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यस्ता खालका रणनीति बोक्ने पार्टीहरू अगाडि बढ्दै जाँदा हाम्रो देशको राष्ट्रिय स्वाधीनता, हाम्रो देशको राष्ट्रिय अखण्डता कहाँसम्म कसरी अगाडि बढ्ला, राजनीति र देश कसरी अगाडि जाला भन्ने तपसिलमा भोलि अरू दुर्घटना घटनाहरू अरू देखिन बाँकी नै होला नि, त्यो आफ्नो ठाउँमा छ। अब यस्ता खालका नेतृत्व नेता नेपाली जनताले प्राप्त गरेका छौँ, यो तपाईँ हाम्रो दुर्भाग्य भए पनि सौभाग्य भए पनि यिनै दलहरू हुन् भनेर चित्त बुझाउनु पर्ने बाध्यता छ अहिले तत्कालका लागि नेपाली जनतासँग। अब म तपाईँलाई अर्को विषयतिर जोड्न चाहन्छु। जस्तो नागरिक अगुवा डाक्टर गोविन्द केसी विभिन्न माग राखेर आन्दोलनरत हुनुहुन्छ, अनसनरत हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था नाजुक बन्दै गइराखेको छ। अर्कातर्फ निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना सेलाउन नपाउँदै बझाङमा सम्झना विकको हत्या भएको छ, 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको छ। यो दण्डहीनता र नागरिक अगुवाहरूका जायज मागहरू र दण्डहीनताहरूलाई सही तरिकाले सम्बोधन गर्न नसक्नुका पछाडि द्वैध सत्ताको अभ्यासले गर्दा, नेकपाभित्रको द्वैध सत्ताको अभ्यासले गर्दाखेरि यो स्थिति आएको हो भन्ने खालको मानिसहरूले विश्लेषण गरिरहेका छन्। माओवादीका भागमा परेका मन्त्रालयहरू एउटा सत्ता चलाउने, पूर्व एमालेका भागमा परेका मन्त्रालयहरूले एउटा सत्ता चलाउने, यो खालको किचलोमा राष्ट्र गिजोलियो भन्ने खालको मानिसहरूले तर्क सुरु गरेका छन्। द्वैध सत्ताको अभ्यास भएर दण्डहीनता बढेको हो, तपाईँ त्यस्तो लाग्छ?
अब यो चाहिँ अब कस्तो स्थिति छ भन्नुहुन्छ भने अहिले हेर्नुहोस्, नेपालको राजनीति बाहिर हेर्दाबाट सामान्य लाग्ने तर निकै खतरनाक स्थितिबाट फेरि गुज्रिरहेको छ। त्यो भनेको के हो भने जब भइरहेका नेता, चाहे सत्तासीन नेताहरू हुन्, सत्तासीन पार्टी हुन्, चाहे के भने विपक्षीका नेता हुन्, विपक्षी पार्टी हुन्, त्यो प्रतिको जनताको आस्था विश्वास टुट्यो भने त्यो देशको राजनीति के भनेदेखि धेरै सङ्कटबाट गुज्रेको भन्ने मान्नुपर्छ। किनभने जनतामा त्यसले के गर्छ भने पुरै नैराश्यता पैदा गर्छ। अहिले नेपाली जनतामा ठुलो नैराश्यता पैदा हुँदै गएको छ र त्यो क्लाइमेक्सतर्फ जाँदैछ। त्यसैले भनिन्छ के भने राजनीतिमा जब के भनेदेखि जनतामा नैराश्यता पैदा हुन्छ त्यसलाई जुनसुकै तरिकाले पनि त्यसलाई रोक्नुपर्छ है, होइन भने त्यो देश के भनेदेखि एउटा ठुलो खतराको सामना गर्नुपर्छ भनेर भन्छ। अहिले तपाईँ देख्नुहुन्छ नेकपाका के पार्टी भयो, यसका नेता भयो, सरकार भयो, सबैप्रति जनताको अविश्वास पैदा भएको छ। त्योभन्दा कम अविश्वास फेरि प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस पनि छ। अब जनताको फेरि आस्था राख्ने अर्को केन्द्र छैन, अर्को केन्द्र छैन। यस स्थितिले त के हो भने अब तपाईँले अर्को केन्द्रबाट के भने यी दुईटाले सकेन भने अर्को तेस्रो शक्ति आएर केही गर्छ भन्ने ठाउँ राख्ने छ। अहिले तपाईँ केही पनि देखेको छैन,
धेरै मान्छेहरू सेना भनिरहेछन्।
त्यो पनि सम्भव छैन।
अब त्यो त लोकतन्त्रमा अहिलेको परिस्थितिमा नेपाली सेनाले कहिले पनि राजनीतिक कदम उठाएको इतिहास छैन, त्यसमा नेपालको सन्दर्भमा त्यो सम्भव पनि देखिँदैन।
हो,
भनेपछि तपाईँले भने जस्तो अहिले अर्को विकल्प छैन।
छैन। जस्तो तपाईँले नेपाली सेनाको तपाईँले कुरा गर्नुहुन्छ भने पाकिस्तानको भिन्न पृष्ठभूमिबाट आएको के भने सेना हो, त्यहाँको महत्त्वकाङ्क्षी सेना हो, जसले गर्दाखेरि के भने पटक पटक के भने सप्ताह गयो नि त उसले राजनीतिमा के भने हात हाल्यो। तर नेपालको त्यो सेना होइन। नेपालको सेना चाहिँ के हो भने यसको मूल आत्मा हो नि, त्यो आत्मा कुण्ठित कति बेला हुनु पऱ्यो, राणाहरूले जब के भनेदेखि जङ्गबहादुरले नेपालको के भने जुन सत्ता हातमा लिए नि, लिइसकेपछि त्यो के भने पृथ्वीनारायण शाहले जुन नेतृत्वमा के भने सङ्गठित भएको जो सेना थियो त्यसको आत्मै मारिदियो क्या। त्यसलाई क्या बनाइदियो भने सप्ताह बसेकाहरू विदेशीको के भने ब्रिटिसहरूको गुलाम गर्ने, अनि आफ्ना जवानहरूलाई अनि नेपालमै भएका सेनाहरूलाई ब्रिटिसहरूको के भनेदेखि सहयोगी संस्थाको रूपमा के भने परिणत गरे, अनि आफ्ना देशमा भइरहेका के भने युवाहरूलाई के गर्दै भनेदेखि ब्रिटिस साम्राज्यवादको सिपाहीको रूपमा के भनेदेखि भर्ती केन्द्रहरू खोल्दै। त्यसकारण त्यो भएको हुनाले त्यो स्थितिबाट जो के भनेदेखि नेपाली जो सेना आयो त्यो चाहिँ धङधगीबाट त्यसको घेराबाट माथि आउनै सकेन क्या समस्या भनेको।
यो पाटोमा अलिकति नजाउँ, मानिसहरूले एउटा त्यो पनि एउटा राष्ट्रको एउटा बलियो शक्ति भएको हुनाले त्यो पनि छ भन्ने मान्छेले अपेक्षा गर्नु एक थरी मान्छेहरूका लागि त्यो अनौठो कुरा भएन।
तर त्यो तत्काल
निराशाका बिचमा त्यो छ है हामीसँग भन्ने मान्छेहरूले बुझ्नु स्वाभाविक कुरा पनि भयो एक हिसाबले। यो कुरालाई छोडौँ बोर्न सर, यो सम्भावना छैन भनौँ।
अच्छा त्यो अहिले सम्भावना छैन भनौँ न। बेस्ट बेस्ट बेस्ट
अब यो प्रसङ्गमा हामी लोकतन्त्रको अर्को विकल्प लोकतन्त्रै हुन्छ भन्ने आधारमा विश्वास गर्ने भएको हुनाले त्यतापट्टिको अभ्यासतिर नेपाली जनताले सोचेका छैनन्, सोच्दैनन्। सेनातिरको पाटो केही मानिसहरूको चाहना होला। अब मैले विषयमा केन्द्रित गर्न खोजेको गोविन्द केसी र यो दण्डहीनता, जायज मागहरूको सम्बोधन नगर्ने र दण्डहीनता बढ्ने जुन खालको कुरा भइरहेको छ, यो द्वैत सत्ताको चरित्र पूर्व माओवादीहरूका भागमा परेको मन्त्रालय त्यही माओवादीले चलाउने, एमाले जिम्मा लिएका प्रधानमन्त्री सहितका अन्य के के मन्त्रालय छन् त्यसले आफ्नो सत्ता त्यहाँ चलाउने, यो कोटरीभित्र कोटरीमा विभाजन भयो सरकार सत्ता, त्यसले गर्दाखेरि यो स्थिति तयार भएको हो भन्नेमा यो सच्चाइ कतिको छ, यो बहस उठिरहेछ।
गोविन्द केसी भन्दै हुनुहुन्थ्यो। अब एउटा पहिलो कुरो त के भने म तपाईँले नेकपाभित्रको द्वैध जुन शासन दुई केन्द्रबाट सञ्चालित के भने शासन हुँदाखेरिको समस्या हो कि भन्ने एउटा प्रश्न हो। त्यसपछि गोविन्द केसीमा आउला म।
दण्डहीनता यो बढ्नुमा यो छ भन्ने मान्छेहरूको तर्क आयो कि
अब एउटा कुरो होइन, ठिक छ। अब अहिले के भने चाहे ओले पक्षका मन्त्रीहरू हुन्, चाहे के भने माओवादी पक्षबाट आएका के भने पूर्व माओवादी आएका मन्त्रीहरू, तिनीहरूले मन्त्रालय चलाएको छ र जागिर पो खाएका छन् त। मन्त्रालय त कहीँ चलेकै छैन। चलेको हो भने त त्यो चलेको मन्त्रालय त जनतालाई डेलिभरी दिनु परे परेन, जनताका समस्याहरू समाधान गर्नु परे परेन, जनताका सङ्कटहरू समाधान। त्यसकारण के हो भने तिनीहरू के भने ओलीजीका मान्छेले पनि मन्त्रालयमा जागिर खाएका छन्, कमाएका छन्, अथवा पूर्व माओवादीका के भने मन्त्रीले पनि जागिर खाएका छन्, कमाएका छन्, मन्त्रालय के भने चलेका छन्। त्यो द्वैत
अझ ऊर्जा मन्त्रीले त सबै मन्त्रीभन्दा बढी कमाइरहेछन् भन्ने आइरहेछ।
छन् भएको हुनाले त्यो द्वैत शासनको कारणले होइन, चलाएकै छैनन् त जागिर खाएका छन्। त्यसलाई त्यति नै मैले भने। अब त्यसपछि आएर तपाईँले भन्नुहुन्छ के भने अर्को यो देशको शान्ति सुव्यवस्था भन्ने जुन कुरा गर्नुभयो, जहाँ गृह मन्त्रालयसँग पनि जोडिन्छ। अब अहिले तपाईँ देख्नुहुन्छ के भने एउटा गृह मन्त्रालय भनेको देशको सबभन्दा एउटा के भने महत्त्वपूर्ण मन्त्रालय हो।
त्यस्तै जस्तो अर्थ मन्त्रालय ढिकुटीको कुरा गर्छ, राष्ट्रिय ढिकुटी संरक्षण सम्वर्धन सही उपयोग भएन भने देश त आर्थिक रूपले क्राइसिसमा जान्छ नि। त्यस्तै गरेर गृह प्रशासन भनेको गृह मन्त्रालयले राम्रो काम गर्न सकेन भने असुरक्षा पैदा हुन्छ। तपाईँले भन्नुभयो निर्मला के काण्ड भयो, यी त के एउटा काण्ड हो। अहिले के भने प्रहरी भित्र भएका विकृति विसङ्गतिहरू, समाजमा बढ्दा के भनेदेखि माफियाहरू, अपराधी कर्मीहरू, असामाजिक तत्त्वहरूको बढ्दो के नै प्रभावहरू हो, हैन।
विकृति विसङ्गति ए दुनियाँ आम रूपमा।
यो सबै कुरामा के भने नियन्त्रण गर्नको लागि के अरे गृहमन्त्रीको गृह मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ। तर के भने अहिले त्यहाँ पनि जागिर खाने काम मात्रै भएको छ। अहिले के भने गृह मन्त्रालय चलेको छ र गृहमन्त्रीले निभाउनु पर्ने भूमिका निभाएको छ र त्यो छैन नि त। त्यो भएको हुनाले त्यो के भने त्यो पनि असफल भएको कुरा आयो। आयो गोविन्द केसीको कुरा। अब मैले त्यो गोविन्द केसीको कुरामा, अब गोविन्द केसीको कुरा चाहिँ के हो भने एउटा अहिले के भने गोविन्द केसी एउटा चर्चित पात्र हुन्, पूर्व डाक्टर हुन्, बिहा गरेका छैनन्, हैन, त्यो किसिमको स्थितिका के मानिस हुन्। अब यो अहिले तपाईँले हेर्नुहोस् के भने राज्यको सरकारको दायित्व भनेको शिक्षा, स्वास्थ्य, रोजगारी तिनटामा राज्यले के भने त्यसको ग्यारेन्टी लिनुपर्छ। अहिले त देख्नुहोस्, तिनै हेर्नुहोस्, शिक्षामा हेर्नुहोस् शैक्षिक माफियाहरूको कब्जा छ, स्वास्थ्यमा हेर्नुहोस् स्वास्थ्य माफियाहरूको, मेडिकल माफियाहरूको कब्जा छ, रोजगारीमा हेर्नुहोस् कि विदेशमा पठाउने भनेर के भनेदेखि मान्छेहरूले के भने त्यहाँ पनि के भने माफियाहरूको कब्जा छ, तिनटै कब्जा छ। अब के छ भने ती माफियाहरूको के भने कमिसन खाएर बस्ने नेताहरूको के भने मन्त्री र नेताहरूको संरक्षणमा, राज्यको संरक्षणमा को छन् त भने तिनै माफियाहरू छन्। यतातिर शैक्षिक माफियाहरू छन्, मेडिकल माफियाहरू छन्, अर्को के भने वैदेशिक रोजगार सम्बन्धी के भने माफियाहरू पनि छन्, हैन। त भन्दाखेरि यो अहिले गोविन्द केसीले जो उठाएको जो मासे बेसिक कुरा गोविन्द केसीको पर्सनल माग होइन। कहाँबाट जन्मिन्छ त्यस्तो मान्छे जुन मान्छेले जसको विवाह गरेको छैन, उसको कुनै स्वार्थ छैन, आज उसले के भने मेडिकल माफियाको विरुद्धमा एक्लै आवाज उठाएको छ। गोविन्द के भनेदेखिले उठाएका जो के मागहरू छन् ती जम्मै के भने जनताका मागहरू हुन्। किनभने स्वास्थ्य भनेको राज्यको के भनेदेखि जिम्मेवारी हुनुपर्छ। स्वास्थ्यलाई के भने कसैले पनि के भनेदेखि कालो बजारिया गर्न, कालो धन कमाउने अखडा बन्नु हुँदैन, त्यति होइन उसको त भनाइ। र स्वास्थ्य के भनेदेखि यो स्वास्थ्य सुविधा भनेको सम्पन्नले मात्रै होइन, अथवा के भनेदेखि सुविधा सम्पन्न ठाउँमा मात्रै होइन, दूर दराजका जनताहरूले पनि पाउनुपर्छ भन्ने कुरा हो। तर आज के भने सरकार किन आज के भने गोविन्द केसी कति बेला 19औं पल्ट भएछ आज हेर्नुहोस् अनसन गरेको, 19औं पल्ट गर्दा हरेक पल्ट के गर्छ भने मर्न लागे भने सम्झौता गर्छ, अनि मर्न लागेर के भने त्यो सम्झौता गर्छ, अनि त्यहाँबाट फेरि पिरा, किनभने ऊ त के अरे मेडिकल माफियाहरूको सरको घेरामा छ सरकार। गोविन्द केसीका माग सम्बोधन गर्नको लागि कि त गोविन्द केसीका माग सम्बोधन गर्दाखेरि मेडिकल माफियासँग के भने कमिसन छोड्नु पर्यो, त्यसको घेरा के भने नाग्नु पर्यो, त्यो तयार छ सरकार? त्यो छैन नि त। त्यो भएको हुनाले अहिले गोविन्द केसीलाई जुन सरकारले व्यवस्था जुन गरिरहेको छ, तपाईँ देख्नुभयो एकपल्ट अहिले पनि कति मन्त्रीहरू छन्, त्यो एउटा के भनेदेखि यिनीहरूले यो के अरे ऐन लिएर आए नि, ऐन लिएर आउँदा त्यति बेला कत्रो विवाद भयो। त्यहाँ एकजना मन्त्रीहरू के भनेदेखि भरे चर्को चर्को गरेर हामी पास गराएरै छोड्छौँ भने पास गरायो नि त। भरे बुझ्दै जाँदाखेरि त के भनेदेखि त्यही के भने कानुन पास गराए बापत त के भनेदेखि राम्रै व्यवस्था गरेछ, तलदेखि माथिसम्म व्यवस्था भएछ। त्यो भएको हुनाले अहिले जुन के भने जनताको अहिले गोविन्द केसी त एउटा प्रतिनिधि पात्र हुन्। अहिले सरकार माफियाहरू र असामाजिक तत्त्वहरूको के भनेदेखि कब्जामा भएको हुनाले जनताको आवाज सुन्दैन। अहिले गोविन्द केसीको आवाज नसुन्नुको अर्थ के हो भने जनताको आवाज नसुनेको।
बुढो सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै छोटकरीमा यी समग्र विकृति विसङ्गति र चित्त बुझाउने आशा जागृत गर्ने ठाउँ काहीँ पनि देखिँदैन। सरकारको भूमिका विभिन्न चाहिँ सरकारी काम कारबाहीहरूको मूल्याङ्कन गर्ने हो भने जनता निराशामा फस्दै गएको देखिन्छ र यी समग्र कुराकानीमा यही नै विषय अगाडि आइराखेको छ, सङ्कटहरू नै अगाडि आइराखेका छन्। यसको समाधान के हो? जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, म अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि मलाई त कस्तो लाग्छ भने तपाईँलाई जति नै भन्नुहोस्, अहिलेको जुन के भनेदेखि परिस्थिति हेर्दाखेरि नेकपा अहिले जसरी के भनेदेखि ओह्रालो लागेको छ, अब यसले के हो भने अहिलेका समस्याहरू के भनेदेखि समाधान गर्ने र जनतालाई के भनेदेखि विश्वास दिलाउने सक्ने सम्भावना अब दिन प्रतिदिन घट्दो छ। त्यो के भने ऊ सफल हुने सम्भावना भोलि धेरै न्यून दिएको छु।